हामी धेरै कन्फ्युज थियौँ बेलुकासम्म पनि र अहिले दाइले भन्नुभएको छ मुद्दा दायर भइसकेको छैन। अहिले भर्खरै पनि हामी सम्पर्कमा थियौँ पूर्व के अरे उहाँका दाङका साथीहरूसँग र अहिले भर्खरै उहाँहरू प्रहरी चौकी फेरि जाँदै हुनुहुन्छ थानामा अगुवाहरू मिलेर र त्यहाँ केही साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ धरना गर्ने, आन्दोलन गर्ने पनि कुरा उठिसकेको छ र हामीले उहाँहरूलाई अलिक शान्त भएर बुद्धि पुर्याएर गरौँ, अहिले होस नगुमाउँ, होसमा काम गरौँ भनेर पनि आग्रह गरिराखेको अवस्था हो। यहाँ म लेखिएको कुरालाई सरस्वती भन्छु। त्योभन्दा अगाडि खास गरी पत्रकार साथीहरूसँग चाहिँ अहिले यो मिडियामा हामीले लग्दै गर्दाखेरि अलिकति मानवाधिकारको एङ्गलबाट जाउँ भन्ने मेरो आग्रह छ। मानवाधिकारको विषय परेको छ अहिले, किनभने धर्म तथा आस्थाको स्वतन्त्रतालाई सोझै हनन गरिएको छ। आइसिसिपिआर लगायत भनौँ न यो अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू छन्, त्यसलाई कति पनि ख्याल गरिएको छैन। एसपी जस्तो मान्छेले यति कुरा कम्ती पनि ख्याल गर्नु पर्थ्यो। देशकै कानुनकै आधारमा पनि एउटा मान्छेले आफ्नो धर्म मान्न पाउने संविधानको धारा 26 को 1 लाई कुल्चेर यो काम गरिएको छ, किनभने कुनै प्रमाण छैन। उनीहरूले रङ्गे हात भनेको छन्, यो केही पनि होइन। होटलबाट गिरफ्तार गरिएको छ बिना पुर्जी। अनि यो चाहिँ कानुन मिच्ने काम एसपी आफैले गरेको कारणले गर्दा मानवाधिकारको एकदमै ठुलो विषय बनेको छ र सम्भवतः मानवाधिकार आयोगबाट यसको पनि पहल हुने नै छ। म त्यसपछि यता यो विषयमा गएँ। यस विषयमा विगत केही महिनादेखि देशभरि नै अल्पसङ्ख्यक धार्मिक समुदाय, खास गरी नेपाली क्रिस्चियन समुदाय विरुद्ध सुनियोजित ढङ्गले विभिन्न पक्षबाट आक्रामक गतिविधिहरू भइरहेको र सोप्रति राज्य बेखबर बसिरहेको कुरामा ध्यानाकर्षण गराउँदै हिजो बैशाख 10 गते मङ्गलबार बिहान 7 बजे दाङ जिल्लाको घोराही बजारमा रहेको डोको होटलमा बसेका यस समाजका भन्नाले नेपाल क्रिस्चियन समाजका महासचिव डिल्लीराम पौडेल लगायत गौरव श्रीवास्तव भारतीय नागरिक, एलियन्ना सिक्वेन्ठा अमेरिकी नागरिक, कुनसाङ तामाङ र सवारी चालक प्रमोद काफ्ले समेत 5 जनालाई दाङ जिल्ला प्रहरी कार्यालयका एसपी बेलबहादुर पाण्डे स्वयंको पहलमा पूर्वाग्रही ढङ्गले पक्राउ गर्नुपर्ने उचित कारण नजनाई भन्नाले पक्राउ पुर्जी समेत नदिई गैर न्यायिक थुनामा लिई अनावश्यक दुःख दिँदै व्यक्तिको धर्म तथा आस्थाको स्वतन्त्रतामाथि सोझो हस्तक्षेप गरेको घटनाले हामीलाई मर्माहत तुल्याएको छ। यस घटनाले अल्पसङ्ख्यक धर्मावलम्बीका रूपमा रहेका हामी क्रिस्चियनहरू समक्ष अत्यन्तै गम्भीर परिस्थिति सिर्जना भएको हुँदा सरोकारवाला सबै व्यक्ति, समूह तथा संस्था समक्ष निम्न कुराहरूमा ध्यानाकर्षण गराउन चाहन्छौँ। 1. स्थानीय क्रिस्चियन अगुवाहरूद्वारा आयोजित एक धार्मिक कार्यक्रममा सहभागी हुन पुग्नुभएका यस समाजका महासचिव डिल्लीराम पौडेल लगायतले आफू सँग बोक्नुभएको बाइबल तथा क्रिस्चियन धर्मसँग सम्बन्धित पाठ्य सामग्रीहरूलाई धर्म प्रचारका लागि प्रयोग गर्न बोकिएको भनी प्रमाणका रूपमा प्रस्तुत गर्दै सुरक्षाकर्मी जस्तो गैर जिम्मेवारीमा रहेका एसपी पाण्डे र मातहतका प्रहरीले पूर्वाग्रही व्यवहार गरेको हुनाले निजहरूमाथि विभागीय कारबाही गरी पक्राउ गरिएका सबैलाई बिना शर्त रिहाई गरियोस्। नेपाल कानुन, सञ्चार माध्यम तथा प्रशासनिक क्षेत्रबाट नेपाली क्रिस्चियनहरूका सामान्य धार्मिक गतिविधिलाई अपराधीकरण गर्ने प्रयत्न स्वरूप गरिएका दुष्प्रचार एवं दुर्व्यवहारहरू तत्काल बन्द गरी व्यक्तिले आफ्नो इच्छाअनुसार कुनै पनि धर्मको चयन, अवलम्बन र अभ्यास गर्न पाउने मौलिक अधिकारको सम्मान गर्दै नेपाल पक्ष राष्ट्र भई अनुमोदन गरेका मानवाधिकारको विश्वव्यापी घोषणापत्र तथा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी प्रतिज्ञा पत्र जस्ता अन्तर्राष्ट्रिय दस्तावेजहरूको आशय विरुद्ध हुने यस्ता क्रियाकलाप तत्काल बन्द गरी अन्तर्राष्ट्रिय जगतमा नेपाल देशको उच्च गरिमा कायम राख्नका लागि संविधान र फौजदारी कानुनमा निम्नानुसार संशोधन गरियोस्। अब यो भन्दा पछिका चाहिँ हामीले प्याकेजमै पहिले जे जे भन्दै आएका छौँ तिनै कुराहरूलाई संविधान र कानुनमा भएका कुराहरूलाई संशोधन गर्नुपर्ने कुराको जिकिर यहाँ छ। मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र तथा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र र नेपाल सन्धि ऐन 2047 को मर्म र सामान्य अर्थसँग मिल्ने गरी संविधानको धारा 26 को 1 सँग सम्बन्धित रही हरेक व्यक्तिले कुनै पनि विश्वास वा धर्म छान्न, मान्न, नमान्न वा परिवर्तन गर्न, प्रचार प्रसार गर्न, शिक्षा दिन, लिन वा दिन पाउने, दीक्षा दिन पाउने व्यक्तिको स्वतन्त्र अधिकार सुनिश्चित गर्दै धर्म तथा आस्थाको स्वतन्त्रताको सम्मान हुने गरी धारा 26 को उपधारा 3 संशोधन गरिनुपर्ने। मुलुकी अपराध ऐन 2074, फौजदारी अपराध संहिता पनि भनिन्छ यसलाई, को दफा 2 को 2 सो ऐनको बहिर्क्षेत्रीय प्रयोग अन्तर्गत उपदफा 3(6 मा दफा 156 को धर्म सम्बन्धी कसुरलाई जघन्य अपराधकै रूपमा राखिएको हुँदा सो उपदफा हटाइनुपर्छ। सोही कानुनको दफा 156 ले मुलुकमा सदियौँदेखि धार्मिक सहिष्णुतामा रही एक आपसमा मिलेर बाँचिरहेका धार्मिक समुदाय बीच कटुता बढाई धार्मिक युद्धसम्म चर्काउन सक्ने सम्भावना भएकोले सो धारा हटाइयोस्। सोही ऐनको धारा 157 र 158 नेपालले पक्ष राष्ट्र भई हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय सन्धि सम्झौता तथा धार्मिक स्वतन्त्रताको मर्म विपरीत भएकोले यसलाई पनि ऐनबाट हटाइयोस्। सोही ऐनको दफा 159 मा व्यवस्था गरिएको हद म्यादमा थाहा पाएको मितिले 6 महिनासम्म उजुर गर्न सकिने भनी अव्यवहारिक व्यवस्था भएकोले सो दफा हटाइयोस्। सबै धार्मिक समुदायहरूलाई समान रूपमा आआफ्नो स्वतन्त्र सहअस्तित्वमा रही आफ्नो चल अचल सम्पत्ति संरक्षण तथा धार्मिक कार्यहरू सञ्चालनका लागि आवश्यक नीति नियम बनाई दर्ता गर्ने व्यवस्था मिलाइयोस्। संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई देशका विभिन्न क्षेत्रमा काम गरिरहेका धार्मिक संस्थाहरूलाई सरल तथा निर्बाध रूपमा उनीहरूका धार्मिक क्रियाकलापहरू सम्पन्न गर्न पाउने स्वतन्त्रताको ग्यारेन्टी गर्न आवश्यक नीति निर्माण तथा नियमन गरियोस्। सबै धार्मिक समुदायको आआफ्नो रीतिअनुसार मृतक आफन्तहरूको सम्मानजनक अन्त्येष्टिका लागि मसानघाट तथा चिहानको लागि हरेक स्थानीय तहका वडा वा पाएक पर्ने ठाउँहरूमा यथाशीघ्र व्यवस्थापन गरिदिन आवश्यक कारबाही गरियोस्। नेपालका मुख्य धार्मिक समुदायले आआफ्ना चाडपर्वहरूमा सार्वजनिक बिदा पाए जस्तै अन्य अल्पसङ्ख्यक धार्मिक समुदायहरू विशेष गरी क्रिस्चियनहरूलाई पनि क्रिसमस तथा इस्टरमा सार्वजनिक बिदाको व्यवस्था गरियोस् भनेर यति गरिएको छ। र हाम्रो पास्टर कृष्ण बहादुर श्रेष्ठ अर्थात् बर्णबास दाजु भनेर हामीले धेरै चिन्छौँ, केन्द्रीय अध्यक्ष, उहाँले सही गर्नुभएको छ। धेरै धन्यवाद।